पुतलीबजार नगरपालिकामा 94 जनाको मोतियाबिन्दुको सफल शल्यक्रिया भएको छ। पुतलीबजार नगरपालिकाले मोतियाबिन्दु मुक्त बनाउने अभियान अगाडि सारेको छ र जस अन्तर्गत यति बेला 94 जनाको भने मोतियाबिन्दुको शल्यक्रिया भएको हो। नगरपालिकाले हिमालयन आँखा अस्पताल पोखरा, NRNUK र नेत्रज्योति सङ्घको सहयोगमा 3 हप्ता निःशुल्क आँखा शिविर सञ्चालन गरेर आएको थियो, जस अन्तर्गत यति बेला उनीहरू सफल भएका हुन्। शिविरमा आँखा परीक्षण, औषधि तथा चस्मा वितरण सहित मोतियाबिन्दु देखिएका बिरामीको शल्यक्रिया गरिएको थियो। शिविरमा 4428 जना आँखा परीक्षण गर्न आएका थिए। परीक्षण गराएका मध्ये 902 जनालाई चस्मा उपलब्ध वितरण गरिएको थियो भने 1094 जनालाई औषधि प्रदान गरिएको हो। यसै गरी 153 जनालाई मोतियाबिन्दु देखिए मध्ये झन्डै यति बेला 59 जना प्रेसर सुगरका बिरामी भएकोले शल्यक्रिया नभएको र समय मिलाएर शल्यक्रिया गर्ने स्वास्थ्य शाखा अधिकृत भवानी शङ्कर पोखरेलले जानकारी दिनुभएको छ। मोतियाबिन्दुको कारण गुम्न सक्ने दृष्टिविहीनलाई ध्यान दिँदै नगरपालिकाले निःशुल्क आँखा शिविर सहित मोतियाबिन्दु शल्यक्रियाको योजना गरेको नगर प्रमुख तुलसीराम रेग्मीले बताउनु भएको छ। नगरपालिकामा कसैले पनि मोतियाबिन्दुको कारण समस्या भोग्नु नपरोस् भन्ने पालिकाको उद्देश्य रहेको रेग्मीको भनाइरहेको छ। यता पालिकाका मोतियाबिन्दु मुक्त बनाउने अभियानमा दशैंमै पहिले भए पनि नेत्र ज्योति सङ्घ केन्द्रीय सभापति चेतना पन्तले बताउनु भए अनुसार स्याङ्जामा गरिएको सर्वेक्षण अनुसार यहाँका कुल जनसङ्ख्या मध्ये 350 जना दृष्टिविहीन र करिब 45,000को आँखा समस्या रहेको जानकारी दिनुहुँदै सभापतिले पन्तले भन्नुभयो, अन्तर्राष्ट्रिय स्तरमा आँखा उपचारमा नेपाल अग्रिम स्थानमा रहेको बताउनु भएको छ। यता मोतियाबिन्दु शल्यक्रिया डाक्टर हरिविक्रम अधिकारी र अस्मिता लामिछाने सहित 15 जनाको प्राविधिक टोलीको सहभागिता रहेको थियो।